नमस्ते साथीहरू, हामी सबैलाई पैसा कमाउँ, चाँडै धनी बनाउँ, सुख सैल मोज मस्तीको जीवन बिताउँ भन्ने चाहना हुन्छ। तर पैसा कसरी कमाउने भन्ने चाहिँ हामीसँग कुनै आइडिया नभएको पनि अवस्था हुनसक्छ। यसैबीच मैले यहाँहरूलाई एउटा उत्तम उपाय लिएर आएको छु, आइपिओ। यहाँहरूले सुन्नुभएकै छ, भर्दै आउनुभएकै छ। मजाले पैसा कमाउने, इन्भेस्टमेन्ट पनि गर्ने, लगानी गर्ने र त्यसबाट राम्रो प्रतिफल पनि पाउने एउटा माध्यम हुनसक्छ आइपिओ। पैसा बढाउनको लागि, पैसा सञ्चित गर्नको लागि, व्यापार गर्नको लागि, थोरै पैसाबाट धेरै पैसा बनाउनुको लागि सबैभन्दा उपयुक्त माध्यम भनेको नेपाली बजारमा आइपिओ पनि हुनसक्छ है साथीहरू। अब पैसा कसरी कमाउने भन्ने सन्दर्भ सोच्दाखेरि अब फेरि सुरुमा आइपिओ चाहिँ कसरी भर्ने भन्ने पनि तपाईँहरूलाई सवाल हुनसक्छ। कतिपय साथीहरूले नयाँ हुनुहुन्छ भने भर्खर डिम्याट एकाउन्ट खोलेर आएपछि नजिकको ब्याङ्कमा जहाँसुकै पनि यहाँले डिम्याट एकाउन्ट खोल्न सक्नुहुन्छ र त्यहाँबाट खोलेर आएपछि कसरी आइपिओ भर्ने भन्ने कन्फ्युज हुनुहुन्छ भने म तपाईँहरूलाई यहाँ संक्षिप्त जानकारी दिँदैछु। कोहीले भन्छन् पैसा कमाउन गाह्रो छ भनेर, कोहीले भन्छन् पैसा कमाउन सजिलो छ भनेर। वास्तवमा भन्ने हो भने अलिकति बुद्धि पुर्याइयो भने चाहिँ पैसा कमाउन सजिलो पनि हुनसक्छ है साथीहरू। अब हामीले ठुलो रिस्क लिएर गर्न पनि सक्दैनौँ। थोरै थोरैबाट लगानी गर्दै थोरै पैसाबाट धेरै पैसा बनाउन प्रयास गऱ्यौँ भने नै हामी सुरक्षित हुन सक्छौँ। हामीले सुरुमा लगानी गर्ने हो, लगानीलाई राख्ने हो, हेर्ने हो, अनुसन्धान गर्ने, मार्केट एनालाइज गर्ने, कुन सेयर कति बढाएछ, कहाँ पुगेछ हेर्ने, त्यसपछि बेच्ने, मजाले पैसा कमाउने, आनन्दले चाहिँ नि आफ्नो आवश्यकताहरू पुरा गर्ने। त्यही हो साथीहरू। अब म तपाईँलाई कसरी आइपिओ भर्न सक्छौँ हामीले अनलाइनबाटै भनेर देखाउन चाहन्छु है त। सर्वप्रथम तपाईँले ल्यापटप, कम्प्युटर वा मोबाइलबाटै पनि यो गर्न सक्नुहुन्छ। क्रोम ब्राउजरमा जाने, त्यसपछि मेरो सेयर तपाईँले टाइप गर्नुहोला। हाम्रो एप हुन्छ क्रोम, त्यो क्रोममा गएर तपाईँले MEROSHARE share type गर्नुभयो भने यस्तो खालको तपाईँले पेज देख्न सक्नुहुन्छ। यो टाइप गर्ने बित्तिकै हजुरले यो किसिमको मेरो सेयर लेखेको एउटा पेज अर्थात् यो मेरो सेयरको वेबसाइट भेट्नुहुन्छ। तपाईँले सुरुमा त्यो वेबसाइटलाई क्लिक गर्नुहोला। हजुरले क्लिक गरिसकेपछि चाहिँ यहाँ यस्तो किसिमको देखाउँछ, डिपोजिटरी पार्टिसिपेसन, त्यसपछि युजर नेम र पासवर्ड देखाउँछ। यहाँ चाहिँ हजुरले डिम्याट एकाउन्ट खोलेर आएपछि के राख्नु भएको छ, हजुरले चाहिँ नि आफ्नो कुन ब्याङ्कमा खोल्नु भएको छ त्यो ब्याङ्क, त्यसपछि युजर नेम अनि पासवर्ड चाहिँ हजुरले यहाँ एकदम गल्ती नगरिकन शुद्धसँग हाल्नुपर्ने हुनेछ। यो तपाईँहरूले डिम्याट एकाउन्ट खोलेर आएपछि नै तपाईँहरूसँग थाहा हुन्छ आफ्नो आइडी पासवर्ड। र त्यो लगइन गरिसकेपछि हजुरले यो किसिमको पेज पाउन सक्नुहुन्छ। मोबाइलबाट या ल्यापटपबाट जेमा गर्दा पनि हजुरले यस्तो देख्न सक्नुहुन्छ। र त्यो यता राइट साइडको तिनवटा हजुरले लाइन देख्नु भएको छ, त्यो लाइनलाई क्लिक गर्नुहोला। त्यसपछि हजुरको तल चाहिँ एएसबिए भन्ने अप्सन पनि भेट्नुहुन्छ। यहाँ सबै छ, तपाईँको my portfolio छ, my details छ होइन, my EDIS छ, सबै कुराहरू छ। र आइपिओ एप्लाई गर्न चाहिँ हजुरले यहाँ my एएसबिए मा क्लिक गर्नुहोला। त्यसपछि अहिले चाहिँ खुलिरहेको आइपिओहरू के के छ त्यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ। एप्लाई फर इस्यु भनेको छ। अहिले चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ खुलेको छ। हजुरले चाहिँ नि अहिले आइपिओ भर्दै हुनुहुन्छ, त्यसैले एप्लाई फर आइपिओमा जाने, त्यसपछि विकास हाइड्रो पावरमा एप्लाई गरेपछि हजुरले यस्तो किसिमको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कम्पनीको बारेमा सबै किसिमका जानकारी दिएको छ, कहिलेबाट सेयर खोलेको, कहिलेसम्म खुलेको, कति कितासम्म भर्न पाइने, कतिको दरले, प्राइस कति छ भन्ने कुराहरू हजुरले यहाँ देख्न सक्नुहुन्छ। 2 जुलाईमा खुलेको छ भने 6 जुलाईसम्म यसको टाइम छ। तल स्क्रोल गर्नुभयो भने हजुरले यहाँ आफ्नो ब्याङ्क एकाउन्ट, त्यसपछि कुन ब्रान्चमा आफ्नो डिम्याट खोल्नु भएको छ, त्यसपछि कति किता एप्लाई गर्नुभएको छ र कति पैसाको भनेर यहाँ देख्न सक्नुहुन्छ। हजुरले यो जुन जुन खाली ठाउँ छ आफूले भर्न पर्ने यो चिजहरूलाई चाहिँ भर्न पर्ने हुन्छ। अब हजुरले पालै पालो आफ्नो ब्याङ्क कहाँ छ, ब्याङ्क, त्यसपछि चाहिँ नि कति किता र आफ्नो सेयर चाहिँ नि सिआरएन नम्बर शुद्धसँग भर्नु होला। यदि भरिसकेपछि हजुरले यहाँ I hereby declare भन्ने तल लाइनहरू देख्नु भएको छ, यसमा चाहिँ हजुरले क्लिक गर्नु होला, राइट लगाउनु होला। त्यसपछि एप्लाई गरेपछि हजुरको यहाँ ट्रान्जेक्सन पिन माग्छ र यो पिन हजुरले शुद्धसँग यहाँ आफ्नो पिन के छ त्यो पिन चाहिँ हजुरले यहाँ टाइप गर्नुपर्ने हुन्छ। यदि पिन टाइप गरिसकेपछि एकचोटि हजुरलाई फेरि कन्फ्युज छ भने अगाडि चाहिँ नि केही गल्ती गरेँ कि भनेर पनि हेर्न मिल्छ अगाडि गएर। र पिन टाइप गरेपछि एप्लाई गर्ने, त्यसपछि हजुरको चाहिँ share has been applied successfully भनेर देखाएको छ। हजुरले सेयर एप्लाई गर्नुभयो, अब हजुरले कुर्न पर्ने हुन्छ रिजल्ट। यो छोटो मिठो जानकारी लिएर आएको छु हजुर समक्ष। कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै जानकारीहरू लिएर फेरि पनि आउने जमर्को गर्दछु यहाँहरू समक्ष। कहाँबाट हेर्दै हुनुहुन्छ सेयर ज्ञानगुणका कुराहरू कहाँदेखि बुझ्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, विभिन्न इन्टरनेटहरूमा पनि अहिले सामग्रीहरू हजुरहरूले पाउन सक्नुहुन्छ। मस्त रहनु, स्वस्थ रहनुहोस्। धन्यवाद।